त पहिलो कुरा त आज मार्केट रातो हुँदा पनि मात्र फाइनेन्स एउटा सेक्टर थियो जुन हरियो थियो, हैन? र कन्टिन्युअस हरियो रह्यो र कन्टिन्युअस तान्न, मार्केट तान्न सबैभन्दा ठुलो यदि कुनै सेक्टरले योगदान दिएको छ भने त्यो तपाईँको फाइनेन्स नै हो। त्यसमा कुनै डाउट थिएन, कुनै तरिकाले त्यो हामीले जबसम्म फाइनेन्स बढ्दैन, सबैभन्दा लो क्याप पनि बढ्न सक्दैन, त्यो मार्केट बढ्न सक्छ? एउटा सिम्पल क्यालकुलेसन छ, लोएस्ट क्याप भएको कुन सेक्टर छ आजको दिनमा? मलाई लाग्छ फाइनेन्स भन्दा लोएस्ट सेक्टर कुनै पनि छैन, होइन मार्केटमा। भनेपछि लोएस्ट क्याप भएको सेक्टर नै बढ्दैन भने तपाईँको नेप्से बढ्छ भन्ने आश चाहिँ कसरी गर्न सकिन्छ है? यो कुरा बुझ्नु पर्यो। त्यसैले आज पहिला फाइनेन्सले र्याली देखायो, त्यसपछि अरूले फलो गरेको मैले देखेको छु, होइन? र आगामी दिनहरू पनि मैले स्मुथ र राम्रो नै देखिरहेको छु। जति करेक्सन आउनु थियो आइसकेको छ। 2500 वरिपरि घुम्छ भनेर पनि अस्ति मलाई लागिरहेको थियो, मैले भनेकै छु, 20-40 पोइन्ट यताउता केही फरक पर्दैन। तर दसैँभन्दा अगाडि हामी कम्तीमा 2600-2700 को रेन्जमा हुनुपर्छ कम्तीमा, होइन? अब तपाईँहरूले सोच्नुहुन्छ एकदमै तपाईँको व्यापकै गएर सिधै 3200 ठोकोस् भने त्यो पनि पोसिबल छैन दसैँ अगाडि हो। दसैँ पछाडि छुन नसक्ने गरी मार्केट बढ्नेछ। सो त्यसमा चाहिँ ध्यान दिनु होला। अहिले नकिन्नेले त्यस बेला पनि किन्न चाहिँ पाउनुहुन्न, त्यति चाहिँ पक्का छ। त्यसैले लो क्याप भएको, राम्रो खेलाडी भएको र प्रमोटर सेयर अनलक नभएको यदि तपाईँले फाइनेन्सहरू किनेर राख्नुभयो भने अहिले पनि 3-4 गुणा हुने पर्याप्त ठाउँहरू छ है। सो यो कुरा चाहिँ जहिले पनि याद गरेर लगानी गर्नुहोस्। यदि तपाईँ फस्नु भएको छ हाई क्यापलाई भने यो बेलामा तपाईँ कन्भर्ट गर्न सक्नुहुन्छ हाई क्यापबाट फिर्ता लो क्यापमा। त्यति गर्नुभयो भने पनि धेरै जित्नुहुन्छ है। धन्यवाद।
दसैँ अगाडि कतिसम्म बढ्ला सर? 3300 पुग्छ?
सर, यो सबै हामीहरूमाथि छ। हामीहरू यहाँ भन्यौँ नि, यो जो हामीहरू बसिरहेको हुन्छौँ त्यो 2-3% बढ्न बित्तिकै 2% माथि सेल राख्ने जुन बानी हाम्रो छ त्यसले गर्दा बिग्रेको छ। न त तिनीहरूको बिक्री हुन्छ, न त त्यसले बढ्न दिन्छ। कम्तीमा बेच्न हामीले रोकिदियौँ भने होइन, तपाईँको कम्तीमा यदि अलिकति सप्लाई सर्ट भइदियो भने होइन, यो 3300 त कुनै ठुलो कुरा नै होइन। अस्ति भर्खर 4000 पुगेको होइन फाइनेन्स, सो अहिले पुग्दैन भन्ने छ र होइन।
हजुर हजुर।
यो अलिकति हामीहरू के सोध्छौँ भने अरूलाई भन्छौँ नबेच, तर आफू चाहिँ हामीले राखिदिन्छौँ कि होइन। जब तपाईँ अरूको लागि राम्रो सोच्नु, ल ठिक छ उसले राख्छ, उसलाई बेच्न दिउँ पहिला, अनि हामी हेरौँ 2-4 दिनपछि। जब यो सोच हामी फाइनेन्स होल्डरहरूमा डेभलप हुन्छ, त्यो दिन तपाईँको फाइनेन्स को इन्डेक्सलाई 10,000 पुग्न कसैले रोक्दैन।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
सर, यो वृद्धि जुन आज भएको छ नि, यसरी आगामी दिन अगाडि पछिल्लो दिनमा चाहिँ एक दुई दिन बढेको हो होइन, एक दिन चाहिँ बढेको छ। अब भोलिको लागि कन्फर्मेसन वेट गर्ने कि भोलि अब सुरुवाती आवरमै बाई गर्दा कस्तो होला, कि अब भोलि कन्फर्मेसनको लागि एउटा क्यान्डल ग्रिन होस् अनि त्यस पछाडि चाहिँ बाई गर्ने हो कि कस्तो स्ट्राटेजीमा जाँदा ठिक हुन्छ होला सर?
सर म त एउटै कुरा भन्छु, मलाई त्यस्तो क्यान्डल स्यान्डल आउँदैन, त्यस्तो मलाई यो टेक्निकल आउँदैन। मान्छेहरूले 2200 अस्ति भनिरहेको थियो, मैले अस्ति पनि भनिरहेको थिएँ, यो 2500 वरिपरि यो लोएस्ट हो, बटम हो होइन, हुनुपर्ने 2600 नै थियो, तर यो हाइड्रोले अलिकति एक्स्ट्रा एक भित्ता अझै अगाडि लगिदियो कि तपाईँको होइन। सो मलाई लाग्छ यही यो जुन रेटहरू चलिरहेछन् यो बटम हो, यहाँबाट किन्ने मान्छे धोका चाहिँ खान सक्दैन यो बजारमा। अब जसले अब होइन म यो कन्फर्मेसन वेट गर्छु, म डबल कन्फर्मेसन गर्छु होइन, मलाई टेक्निकलले भन्छ, मलाई आरएसआईले भन्छ, मलाई मुभिङ एभरेजले भन्छ होइन, अरू भएन भने दुवैबाट कसैले भन्छ अनि म किन्छु, त्यो मान्छेहरू मूर्ख छन्, त्यति हो। म पनि त्यस्तै छु, म जबसम्म पैसा हुन्छ किन्दै जाने हो र पैसा सिद्धिएपछि छोडिदिने हो, सिम्पल हो। मार्केट बुलिस ट्रेन्डमा छ भने हामीले धेरै क्यालकुलेसन धेरै त्यो गर्नु पर्दै पर्दैन नि, होइन? सो फर्किन्छ। फेरि मैले भने जसरी यहाँ एनएफएसको कुरा भइरहेछ, एनएफएस तपाईँको 2600 पुगेर आज पनि 1220मा छ, फर्किन्छ नि, नफर्किने कुरै भएन नि, होइन? तपाईँको खोला त 10 वर्षपछि फर्किन्छ, अनि यो के फाइनेन्स फर्किन्न र? त्यो पनि बुलमा सम्झिनु पर्यो है।
हस्, thank you दाइ।
Thank you.
दाइ, मैले चाहिँ जान्न खोजेको चाहिँ अब यो एक दिन चाहिँ बढ्छ है, फेरि यो टु कन्सेक्युटिभ डे भन्छ नि तपाईँको, टु कन्सेक्युटिभ डे चाहिँ हाम्रो बढिरहेको छैन क्या। एक दिन बढ्छ, एकदम एक्साइटमेन्ट हुन्छ, फेरि अर्को दिन चाहिँ फेरि त्यही नैराश्यता देखाउने पनि भइरहेको छ। अनि भोल्युमले पनि दाइ किन साथ चाहिँ यसमा अलिक गरिरहेको छैन, सबै चिजहरू पोजिटिभ हुँदा हुँदै पनि दाइ?
यो मैले भने नि, तपाईँको कन्फिडेन्सको कमी छ एउटा त, अर्को चाडबाड छ र व्यापारको बेलामा यो भल्युम ड्राई हुन्छ। तपाईँलाई थाहा छ, यो अनलाइन आइसक्यो, नत्र यो दसैँको बेलामा तपाईँको पुरानो यहाँ ट्रेडर हुनुहुन्छ मलाई थाहा छैन, भल्युम भनेको 50 लाख 1 करोडभित्र छिरिदिन्थ्यो। विश्वास लाग्ला तपाईँहरूलाई? त्यस्तो पनि हेरेको छु। सो भल्युम अहिले खोज्नु भनेको बेकार हो, भल्युम दसैँपछि है साथीहरू।
एनएफएसमा छिर्यो सर। म भने अलिकता छुट्यो जस्तो लाग्यो, तर हाम्रो ग्रुपहरू पनि छिर्यो आज।
आज भल्युम पनि राम्रै भएको छ, 1,10,000 काम भएको छ, राम्रै भएको छ जस्तो लाग्छ।
होइन, मार्केटमा दिपेन दाइ जस्ता 10 जना जति पोजिटिभ सेन्टिमेन्ट भएका, पोजिटिभ माइन्ड भएका मान्छे भएपछि मार्केट आफै बढ्थ्यो। यहाँ त जतिसक्दो तल झार्ने, सुताउने र आफू चाहिँ माथि उठ्ने मात्रै छ। एकजना दिपेन दाईको एउटा पोजिटिभ सेन्टिमेन्ट छ, सबैलाई चाहिँ पोजिटिभ काउन्सिलिङ दिनु छ, नेगेटिभको धारणा नै उहाँसँग छैन, अनि मात्रै केही टिक्न सकेको छ। यस्तै 10 जना मात्रै हुन पछि बल्ल मार्केटले केही स्टेबल लिन्थ्यो होला जस्तो लाग्छ कि मलाई त।
हामी सबै पोजिटिभ छौँ। मैले मात्र एउटा कुरा भन्छु साथीहरूलाई, केही दिन बेच्ने मानसिकताबाट बाहिर हुनुहोस्। त्यो आज बेचेर भोलि किनौँला सस्तो, त्यो मानसिकताबाट फाइनेन्सबाट आउट हुनुहोस्। त्यो मानसिकताबाट आउट हुनुभयो भने तपाईँ हेर्नुहुन्छ यो छिटै फेरि 4000को कभर गर्दै अगाडि बढ्ला है। अलिकति होल्डिङ पावर त राखौँ यार फाइनेन्समा भएपछि। फाइनेन्स होल्डर भनेको त्यो 2-4 रुपियाँ खाएर बस्ने मान्छे होइन नि, हामीलाई त 2-4 गुणा चाहिन्छ, गुणाको लागि काम गर्ने हो है। सो यो कुरा जहिले पनि ध्यान दिनु होला है साथीहरू। धन्यवाद सम्पूर्ण साथीहरूलाई। फेरि मैले भने जति माया मैले पाइरहेको हुन्छु नि, मलाई यस्तो लाग्छ यो सेयर बजारमा अरू कसैले पाएको हो। अब दुई चारजनाले हल्ला गर्ने त गरिहाल्छ नि यार, त्यो त भगवान्लाई रामलाई पनि छोडेन। अब वनवास काटेर आउँदा सीतालाई रावणको घरबाट ल्याउँदाखेरि एउटा धोबीले भन्यो कि हेर त यसको चरित्र राम्रो हो कि होइन, होइन रामले यति दिन ऊ रावणको घरमा बस्यो होइन। अनि त्यो भन्दाखेरि रामले सीताको अग्नि परीक्षा लिनु पर्यो होइन। सो त्यस कुनै पनि समय कालखण्डमा कुनै पनि व्यक्तिले होइन, कुनै पनि सही व्यक्तिले सही रेस्पोन्स नपाउनु पनि सक्छ होइन। अहिले त फेरि पनि हामी धेरै अलगै जमानामा छौँ होइन, अलगै युगमा छौँ, कलियुग हो यो होइन। जसरी ग्यालिलियोले पृथ्वी गोल छ भन्दाखेरि उसलाई पागल भनेको थियो मान्छेहरूले, उसलाई पत्थरले हानेको थिए होइन। यस्तो इन्सिडेन्टहरू पनि भएको छ होइन। सो भनेपछि मान्छेहरू यहाँ के खोजिरहेको हुन्छन् भने दिपेन्द्रले कति कुराहरू बोलेको मिल्यो भन्दा पनि कति कुरा बोलेको मिलेको छैन त्यो खोज्न जान्छन्। हो, म अहिले फेरि भन्छु, म भगवान् छुइनँ होइन, म मान्छे हो, मेरो एक्सपिरियन्सको आधारमा बोलिरहेको हुन्छु। मलाई केही पनि थाहा छैन, एबिसिडी पनि थाहा छैन सायद मार्केटको जति अरूलाई थाहा छ होइन। तर म कोसिस गर्छु मेरो एक्सपिरियन्सबाट यदि कसैले केही पाउन सक्छ भने, किनभने म अब्जर्भ राम्रो गर्छु र अब्जर्भ गरेपछि होइन त्यसलाई हामीले युज कसरी गर्ने त्यो धेरै महत्त्वपूर्ण हुन्छ होइन। सो यो कुराहरू एकदम सोचेर हामी हिँड्नुपर्छ, नत्र के हुन्छ भने तपाईँले आयो एउटा इन्सिडेन्ट, गयो एउटा इन्सिडेन्ट, तर सिक्नु केही पनि भएन भने होइन, लाइफ भनेको तपाईँको व्यर्थ हुन्छ। त्यसैले साथीहरू होइन, के ध्यान दिनुहोस् भने मार्केटमा पैसा कमाउनु धेरै सजिलो छ, तर सानो साना कुराहरू, सानो सानो मिस्टेकहरू गर्नु भएन, राम्ररी सोच्नु पर्यो, राम्ररी बुझ्नु पर्यो र यो राम्रा दिनहरू आउँछन् र मजाले हामी पैसा कम पनि कमाउँछौँ होइन। तर दुई पैसा घाटा हुनु पनि मरे र करोडौँ फाइदा हुँदा पनि कसैलाई ओए मलाई त फाइदा नै छैन भन्ने, यो अलिकति यो प्रवृत्तिहरू चेन्ज गर्नु पर्यो। एकअर्कालाई एउटा हामीले फाइनेन्स आर्मी बनाएको छौँ, त्यो एकअर्कालाई हेल्प गर्ने, एकअर्काको लागि सद्भाव राख्ने। जुन दिन यो भयो नि त्यो दिन तपाईँको फाइनेन्स 10,000 भन्दा माथि नै हुन्छ, कसैको बाउले पनि रोक्न सक्दैन है साथीहरू। सो त्यसैले आउने दिनहरू राम्रो देखिरहेको छु होइन, र सबै कुरा राम्रो देखिरहेको छु। बिस्तारै इन्भेस्ट गर्नु मौका दिन्न है बजारले, कुनै बेला कुनै यस्तो दिन आउँछ जुन दिन मौका पाउनुहुन्न। सो त्यसले गर्दा अहिलेदेखि नै काम गर्नुहोस्, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।